तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा साथमा छु। तपाईलाई विशेष यो राशिफलको विषय वस्तुलाई जोडिरहेको छु। यो श्रृङ्खलाबद्ध रूपमा मेष, वृष, मिथुनसम्म पुगिसकेका छौँ भने आजको पालो भनेको कर्कट राशिको पालो। अब सम्पूर्ण जातकहरू जो कर्कट राशिको हुनुहुन्छ, देश विदेशमा छरिएर रहनुभएको छ, तपाईँका लागि महत्त्वपूर्ण ज्ञान दिँदैछु। किनभने यो 2020 तपाईँका लागि कस्तो छ त, ग्रह गोचरको अवस्था कस्तो छ, मैले अघिल्ला भिडियोहरूमा पनि भनिसकेको छु। 2020 को पहिलो दिन अर्थात् जनवरी 1 को दिन बुधबारको दिन हो र राशि कर्कट स्वामी चन्द्रमा पर्छ। चन्द्रमा स्वामी पर्ने कर्कट राशिका लागि बुधबार त्यति उपयुक्त नहुने अवस्था देखिन्छ। र अब स्वामी चन्द्रमा भएपछि चन्द्रमाको फलादेश आवश्यक पर्छ। चन्द्रमाले सवा दुई दुई दिनमा राशि परिवर्तन गर्छ। त्यो कारणले गर्दाखेरि दैनिक राशिफलमा चन्द्रमाको विषयलाई उठान गर्न सकिन्छ, तर यो वार्षिक राशिफलमा चन्द्रमाको विषयलाई उठान गर्न सकिँदैन। त्यसैगरी अब स्वामी चन्द्रमाको कुरा त्यो भयो भने अब विशेष त यो मालामाल बनाउँदैछन् कर्कट राशिलाई सूर्य र मङ्गल ग्रहले। बुझ्नुहोला, सूर्य र मङ्गल ग्रहले मालामाल बनाउँदैछन्, त्यो कुरा म बताउँछु। तर समग्रमा 1 तारिकका दिन निस्किने कुण्डली अनुसार तपाईँको कस्तो छ त कुण्डली त्यो बताउँछु। अब लग्न अथवा राशिको कारक चन्द्रमा हो अनि यसै गरी मङ्गल पञ्चम भावमा बसिरहेको अवस्था छ। पञ्चम भावमा स्वराशि भएर मङ्गल बसिरहँदा विद्या, बुद्धि, सन्तानको कारक पनि उत्तम देखियो। सन्तानले भनेको टेर्नेछन्, उच्च सफलता हासिल गर्नेछन् सन्तानले, यो अवस्था देखाएको छ। यो वैवाहिक जीवनमा बाँधिएर सन्तान भइसकेका व्यक्तिहरूका लागि हो। अब कतिलाई यो लाग्न सक्छ कि बिहे गरेको छैन, सन्तानको कुरा कहाँबाट आयो। यो एउटै राशि 1 करोडभन्दा बढी मानिसको हुन्छ, बुझ्नुहोला है। यो राशिले के अङ्कित गर्छ भन्दाखेरि यस्तो हुन्छ भनेर तपाईँलाई एउटा प्रेडिक्ट गर्ने हो। तपाईँ अविवाहित हुनुहुन्छ भने फरक विषय र वस्तु रहन्छ। विवाहको कुरालाई पनि अहिले जोड्छु। र सन्तान भइसकेका जातकहरूलाई विशेष त सन्तानको उच्च सफलता हासिल गर्नेछन् भने आफ्नै विद्या बुद्धि बढेर जानेछ भने सन्तानले पनि राम्रो सफलता हासिल गर्नेछ। तर सुरुमै छैटौँ भावमा ग्रहमाला योग बनाएर 5वटा ग्रहहरू बसिरहेका छन्। यसले चाहिँ रोग, ऋण र शत्रुको अवस्थालाई दर्शाइरहेको छ। विविध कारणबाट रोग, ऋण र शत्रुबाट भने चाहिँ तपाईँले विशेष रूपमा बस्नुपर्ने अवस्था देखिन्छ भने वैवाहिक जीवनमा शुक्र बसिरहेको छ, अर्थात् सप्तम भावमा शुक्र बसिरहेको छ र त्यो भने शनिको घर हो। यो अवस्थालाई ठिकै मान्न सकिन्छ। वैवाहिक जीवनमा सफलता हासिल हुन्छ भने अर्को कुरा साझेदारी व्यवसायमा राम्रै देखियो सुरुको फेजमा है। र राहु व्यय घरमा अर्थात् 12औं स्थानमा बसिरहेको छ, उच्चको छ, तर 12औं स्थानको राहुले त्यति राम्रो फल भने दिन सक्दैन। राहुले त्यति राम्रो फल नदिने भयो र मङ्गल र सूर्यको अवस्थाले भने फल दिन्छ, त्यो म बताउँछु। सूर्य धनभावको स्वामी भएर बसिरहेको छ, बुझ्नुहोला, सूर्य धनभावको स्वामी भएर बसिरहेको छ। 13 अप्रेलदेखि 14 मेसम्म शनि होइन यो सूर्य उच्चको भएर बस्छ। 13 अप्रेलदेखि 14 मेसम्म सूर्य उच्चको भएर बस्छ, त्यो पनि कहाँ त भन्दा कर्ममा उच्चको भएर बस्छ, मेष राशिमा उच्चको भएर। यो बेला फसेको धन प्राप्तिको समय छ तपाईँलाई। सूर्यको कारणले गर्दा 13 अप्रेलदेखि 14 मेसम्म फसेका धनहरू फिर्ता हुने, रोकिएका धनहरू आउने, उच्च पद हासिल हुने, राजनीतिमा अति धेरै सक्रियता बढ्ने र प्रमोसनको सम्भावना, सरकारी जागिर हुनेछ, अरू कतै जागिर हुनुहुन्छ, यो प्रमोसनको सम्भावना तपाईँका लागि विशेष रूपमा देखिएको छ। कर्मभावमा यो उच्चको सूर्य, सूर्य ओज तेज र प्रकाशको कारक, तपाईँको ओज तेज र प्रकाशले समाजमा वर्चस्व छाउनेछ, ख्याति टाढा टाढासम्म पुग्नेछ। यो तपाईँको कर्म क्षेत्रबाट सूर्यले विशेष त उच्चको फल तपाईँलाई दिँदैछ। र धनभावमा कहिले पुग्छ त भन्दा घुम्दै घुम्दै, किनभने सूर्य एक एक महिनामा राशि परिवर्तन गर्छ र एक एक महिनामा राशि परिवर्तन गर्दै जाँदा 16 अगस्तदेखि 16 सेप्टेम्बरसम्म यो एक महिनाको समय धन भावमा सूर्य पुग्छ र यसले स्वराशि भएर बस्छ सूर्य। यसले प्रभाव दिने भनेको तपाईँको धन सञ्चय हुन्छ, धनको बढोत्तरी हुन्छ भने त्यो बाणीको घर पनि हो। विशेष त तपाईँलाई बोली प्रखर रूपमा अगाडि बढ्छ, तपाईँको बोलीबाट मानिसहरू बसमा पर्नेछन् र सजिलै बाणीका कारणले तपाईँले दबाउन सक्नुहुनेछ भने धन वृद्धिको योग, ब्याङ्क ब्यालेन्स वृद्धिको योग तपाईँलाई विशेष रूपमा बनाइरहेको छ सूर्यले। सूर्यले यसरी घर परिवर्तन गर्दै जाँदा समयअनुसार तपाईँलाई यसरी फल दिने भयो। अब मङ्गलको फल कस्तो रहन्छ त? मङ्गल र सूर्यले नै तपाईँलाई विशेष दिने हो, यो बताउँछु। कर्म र विद्या सन्तानको कारक भएर बसेको छ मङ्गल। सुरुमै मङ्गल स्वराशि भएर कर्म यो विद्यामा बसिरहेको मैले तपाईँलाई बताएको छु।
जनवरी 1बाटै यो भने मङ्गलले दिन सुरु गर्छ भने 22 मार्चबाट 4 मेसम्म उच्चको हुन्छ, सप्तम भावमा उच्चको भएर बस्छ मङ्गल। यसले वैवाहिक जीवनको सुख तपाईँलाई प्राप्ति गराउँछ। 22 मार्चबाट 4 मेसम्म तपाईँलाई वैवाहिक जीवनको सुख दिन्छ भने साझेदारी व्यवसायको सुख दिन्छ। पार्टनरसिप तपाईँलाई राम्रो फाप्ने अवस्था देखिएको छ, बुझ्नुहोला है। र 16 अगस्तबाट वर्षको अन्तिमसम्म स्वराशि भएर बस्छ। 16 अगस्तबाट वर्षको अन्तिमसम्म स्वराशि भएर बस्छ। अब यो 16 अगस्तबाट पनि उत्तम फल दिन्छ मङ्गलले। सोचेका कुराहरू पुरा हुन्छन्। आँट, हिम्मत, पराक्रम प्रशस्त मात्रामा बजेर जान्छ। विशेषतः मङ्गल भनेको सेनापति हो। सेनापति जस्तो स्वभाव, एउटा कमान्डिङ पावर तपाईँमा आउँछ। यो ग्रह गोचरले दिने कुरा हो। तपाईँलाई लाग्छ नि कहिलेकाहीँ आफूलाई एकदम बिरामी भएको जस्तो, म त केही गर्न सक्दिनँ भने जस्तो हुन्छ भने कहिलेकाहीँ फुर्ती अत्याधिक बढ्छ। त्यो नै ग्रहको इनर्जीले काम गर्ने हो। कहिलेकाहीँ ग्रह बिग्रिरहेको अवस्थामा, घर परिवर्तन गर्दै जाँदा, नीच अवस्थामा खराब ग्रहसँग युक्ति दृष्टि भइरहँदा त्यस्तो अवस्था आउँछ भने तपाईँलाई जोस जाँगर भरिएको जस्तो लाग्छ जब ग्रह उच्चको हुन्छ, स्वराशि हुन्छ अथवा भनौँ तपाईँलाई सही फल प्रदान गर्न थाल्छ। आज विशेष त यो कर्कट राशिको भाग्य कस्तो छ त 2020 मा कसरी हुँदैछ मालामाल, यो सन्दर्भलाई विशेष रूपमा जोडिरहेको छु। अब यसै गरेर 24 जनवरीबाट शनिले आफ्नो घर परिवर्तन गर्दैछ, अर्थात् राशि परिवर्तन गर्दैछ। यो भनेको धनु राशिबाट मकर राशिमा जान्छ। मकर राशिमा गइरहँदा सप्तम भाव हुन्छ। विशेष त यो कर्कट राशि कर्कट लग्नको सप्तम भाव हुन्छ। अब सप्तम भावमा शनिले जनवरी 24बाट उत्तम फल दिन थाल्छ, किनभने स्वराशि भएर बसिरहेको छ। स्वराशि भएर बसिरहँदा अब साझेदारी व्यवसाय भयो, पति पत्नी बीचको सम्बन्ध भयो, पत्नी यदि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँको पत्नीको स्वास्थ्य स्थिति राम्रो छैन भने स्वास्थ्य लाभ भएर जान्छ। तपाईँ पत्नी हुनुहुन्छ भने पतिको स्वास्थ्य लाभ भएर जान्छ। यो अवस्था विशेषतः 24 जनवरीबाट शनिले दिने अवस्था रह्यो। र अब दृष्टिको कुरा गर्दा भाग्य भावमा दृष्टि दिइरहेको छ। पूर्ण रूपमा भाग्य बलियो बनाएर लान्छ तपाईँलाई, भाग्यमानी बन्दै जानुहुनेछ तपाईँ। भाग्यले साथ प्रशस्त मात्रामा दिने अवस्था रह्यो भने यसले पूर्ण रूपमा दृष्टि लग्नमा दिइरहेको अवस्था हुन्छ। अब लग्नमा दृष्टि दिइरहँदा विशेष त तपाईँलाई चौतर्फी लाभको सम्भावना र पुरै जीवनकै लागि एउटा ट्र्याक बनाइदिने अवस्था निकाल्छ शनिले। अनि शनि र शुक्रको त्यहीँ योग बनिरहेको छ। त्यो योगले पनि त्यो यो किसिमको राजयोग जसले गर्दा तपाईँलाई उच्च सफलता हासिल दिलाउँछ भने शनिको दशम दृष्टि सुखको भावमा यसले भौतिक सुख सुविधाका साधनहरू तपाईँलाई जोड दिन्छ। घर, घडेरी, लग्जरियस गाडी, मोबाइल यस्ता लग्जरियस चिजहरू र सुखको कारक, भौतिक सुखको कारक भएको कारणले भौतिक सुख प्रशस्त मात्रामा प्राप्त हुन्छ। यदि तपाईँको माता हुनुहुन्छ भने आमासँग सम्बन्ध राम्रो बनाउँछ, आमाको स्वास्थ्य राम्रो बन्दै जान्छ, मन प्रसन्न रहन्छ। मनमा अनेक किसिमका डर, चिन्ता, बेचैनी, छटपटी खटपटी जस्ता समस्याहरू छन् भने ती समस्याहरू अब हटेर जान्छ भने एउटा सन्तुष्टिको वातावरण तपाईँलाई बनाउँछ शनिले। यस्तो परिस्थिति छ भने सुरुमा रोग, ऋण र शत्रुको कुरा मैले अघि पनि गरेको थिएँ। यो चाहिँ किन भन्दाखेरि यो पाँच पाँचवटा ग्रह रोग, ऋण र शत्रुमा बसेको कारणले गर्दाखेरि यसले विशेष त तपाईँलाई रोग, ऋण र शत्रुको सम्भावना भने चाहिँ वर्षको सुरुमै तपाईँलाई देखा पर्न सक्छ भने बाह्रौँ भावमा बसेको राहु उच्चको भए तापनि बाह्रौँ भावको राहुले पूर्ण रूपमा फल भने तपाईँलाई नदिने अवस्था देखिएको छ। यो कर्कट राशिका लागि यस्तो छ। अब कर्कट राशिले के गर्ने त? उच्च सफलता हेतु, रोगबाट मुक्तिका हेतु र यो 2020 लाई अझ सफल बनाउनका लागि के गर्न सकिन्छ त? यो सन्दर्भलाई जोड्छु। विशेष त नदी पार गर्दा तपाईँ यो 2020 भर यदि नदी पार गर्दै हुनुहुन्छ भने नदी पार गर्दा एउटा तामाको सिक्का सदैव त्यो नदीमा फ्यालिदिनुहोस् है। तामाको सिक्का प्रभावित गर्नुहोस्, यसले तपाईँलाई सफलताको सिँढीसम्म पुर्याउँछ। यो केही विधिहरू हुन्, ज्योतिषीय विधि कर्कट राशिका लागि। यसै गरी चाँदीको भाँडामा दुध वा पानी पिउने गर्नुहोस् है। सधैँ तपाईँ दुध र पानी पिउनुहुन्छ भने पानी त पिउनु नै हुन्छ, दुध पनि पिउनुहुन्छ भने दुध र पानी पिउँदा चाँदीको भाँडाको प्रयोग गर्नुहोस्। किन यी कुराहरू मैले बताइरहेको छु भन्दा विशेष त तपाईँको स्वामी ग्रह चन्द्रमा हो, चन्द्रको कारक चाँदी, त्यो कारणले गर्दा चाँदीमा दुध अथवा पानी पिउने गर्नुहोस् भने यो तामाको सिक्का किन नदीमा प्रवाहित गर्ने त भन्दा तामा सूर्यको कारक पर्छ, सूर्यले फल राम्रो दियोस्, त्यो कारणले गर्दा सूर्यका लागि तपाईँले हरेक पटक यात्रा गर्दाखेरि नदीमा तामाको सिक्का प्रवाहित गरिदिनुहोस्, यसले तपाईँलाई सफलता दिन्छ। र यसै गरी तपाईँले विशेष त दान दिनुपर्ने कुरा गहुँ, सक्खर र तामा दान दिनुहोस्। यो सूर्यका कारक चिजहरू हुन्। गहुँ, सक्खर र तामा दान दिनुहोस्, किनभने चन्द्रमाको पावर सूर्यले नखिचोस्, त्यो कारणले गर्दा विशेष त सूर्य पनि पोजिटिभ रहिरहोस् र चन्द्रमाको पावर सूर्यले नखिचोस्, सूर्य मजबुत बनोस्। त्यो कारणको लागि विशेष त गहुँ, सखर र तामा दान दिने गर्नुहोस् है। यसले कर्कट राशिका जातकलाई 2020 सफल बनाउनेछ भने वर्षभरै गोप्यता राख्नुहोस् है। केही कुराहरू चाहिँ कसैलाई पनि नभन्नुहोस्, गोप्य राख्नुहोस्। आफ्ना रणनीतिहरू, आफ्ना कदमहरू गोप्य राख्नुहोस्। गोप्यता भङ्ग भयो भने तपाईँलाई सफलतामा बाधा हुन्छ, किनभने तपाईँको स्वामी ग्रह चन्द्रमा हो। अनि यसै गरी खरायो चाहिँ झुकिएर पनि नपाल्नुहोस्। तपाईँले यो वर्षभर खरायो झुकिएर पनि नपाल्नुहोस्। खरायो बुधको कारक पर्छ, बुध र चन्द्रमा शत्रुभाव हुन्छन्, तपाईँको स्वामी चन्द्रमा। त्यो कारणले गर्दा खरायो झुकिएर पनि नपाल्नुहोस्। यति कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ भने गरिब र बटुवालाई पानी पिलाउनुहोस्, अझ औँसी औँसी पारेर पिलाउनुहोस्। गरिब बटुवा तीर्थयात्रीलाई पानीको प्रबन्ध गरिदिनुहोस्, यो निःशुल्क रूपमा है, पैसा लिएर होइन। यी व्यवस्थाहरू तपाईँले पितृको नाममा गरिबलाई केही खानेकुराहरू दानहरू तपाईँले अवश्य पनि गर्नुहोस्, दान पुण्य गर्नुहोस्। यति काम गर्नुहोस्, पक्कै पनि कर्कट राशिका जातकलाई 2020 मालामाल भएर जानेछ। केही विधिहरू पनि दिएँ भने ग्रहहरूले कस्तो खेल खेलिरहेका छन् त तपाईँको जीवनमा, यो सन्दर्भलाई जोडेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।